हेलो साथीभाइहरू, आज हजुरहरूलाई म एउटा बिरुवा नर्सरी कसरी गराइन्छ भन्ने विषयमा सिकाउने गइरहेको छु। म यो पोटास छरिसक्दैछु र यसपछि मैले यो जमिनलाई मजाले सम्माउँछु र यो ट्र्याक्टरले म यसलाई बिस्तारै सबै भाग सम्माएर फिनिसिङ गर्न खोजिरहेको छु। तपाईँ पनि बिस्तारै हेर्दै गर्नुहोला, भिडियोलाई एडिटिङ नगरिकन राम्रोसँग हेर्नुहोला, स्किप नगरिदिनु होला।
आकाश जस्तै चोखो
र यो सम्म भइसकेको छ
बादलो,
र यसले यो काँटाले सबै जमिन बराबर लेभलमा ल्याउनु पर्नेछ। र यो भित्र
हुन नपरोस्,
सबै चिज छरिसकेको छु,
रुन
तपाईँ हेर्दै जानुस्।
टाढा हुन नपरोस्, सम्झिरुन नपरोस्।
माटो एकै लेभलको बनाउनु पर्छ सम्म, र त्यहाँ धेरै माटो ढुङ्गाहरू पनि हुन हुँदैन। र यो माटो लेभल लिइसकेपछि हामीले यसमा फेरि यो गाईको मल छर्दैछौँ उपरिबाट। यो छरिसकेपछि
अस्थायी जाने घाम होइन माया
फेरि यसलाई उपरिबाट फेरि पुर्नुपर्ने हुन्छ।
बनोस्,
र यो लाइन अब बिरुवा लगाउने रेखाङ्कित गराएर रेडी गराइसकेको छौँ। र एक एक पिसको दरले 1 इन्चीको फरकमा बिरुवा लगाउनु पर्ने हुन्छ
माया उदाउने
र यो लगाउँदैछौँ।
जिन्दगीभरि
सबैले राम्रोसँग हेरिदिनु होला र बुझिदिनु होला, नबुझेको चिजहरू कमेन्ट पनि गरिदिनु होला। यो यहाँ करेला हो, यो लौका,
जस्तै साथ
र यसरी बिरुवा जमाइसकेका छौँ। यो चाहिँ फर्सी, यो चाहिँ काँक्रा, सबैले। त्यसपछि बिरुवाहरू जमाइसकेपछि उपरिबाट फेरि मलहरू पातलो पातलो हल्का हल्का छरिदिनु पर्ने हुन्छ। यो छरिसकेपछि
धनले र जातले
बिरुवा तयार भइसकेको हुन्छ।
संसारलाई भनौला।
अबको 20-21 दिनभित्रमा हामीहरूले बिरुवा तयार गराउनेछौँ।